भगवानले कृपा भनेको बुझ्नुहुन्छ? कृपा भनेको दया, बिना कारण यदि कसैले कसैमाथि केही गर्छ, केही नलिकन भने त्यसलाई कृपा भनिन्छ। भगवानले हामी माथि, जीवमाथि तीनवटा सबैभन्दा ठुलो कृपा गर्न सक्नुहुन्छ। त्यसमध्ये पहिलो सबैभन्दा ठुलो कृपा हो मनुष्य देह दिनु। अति दुर्लभ तिनो गोविन्द राधे, नर तनु श्रद्धा गुरु शरण बता दे। राधा गोविन्द गीत। हेर्नुहोस्, म यो आजको प्रवचनमा सुरुदेखि अहिलेसम्म के को बारेमा चर्चा गर्दैछु? यो मनुष्य शरीर दुर्लभ छ, यो मानव देह इम्पोर्टेन्ट छ भनेर चर्चा गरिरहेको छु नि, होइन र? यति त बुझिरहनु भएको छ होला कमसेकम। अत्यन्त दुर्लभ छ मानव देह प्राप्त गर्नको लागि। कति दुर्लभ छ? शङ्कराचार्यजीले बताउनु भयो। शङ्कराचार्यजीले भन्नुभयो, म बताउँछु कति दुर्लभ छ। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलम्पटतामपहाय वै भजत रे मनुजा कमलापतिम। हेर्नु, शङ्कराचार्यजीले कति क्लियरली बताउनु भयो कि हे मनुष्य, यो अत्यन्त दुर्लभ शरीर तिमीलाई प्राप्त छ, यो यत्तिकै मिलेको नठान्नु। सुरैरपि वाञ्छितम, स्वर्गका देवी देवताहरू पनि यो मानव देह चाहन्छन्। ध्यान दिनुहोस्, पहिलो दिन पनि मैले स्वर्गको बारेमा हल्का बताएको थिएँ नि यहाँहरूलाई, स्वर्गमा सुख छैन भनेर बताएको थिएँ, याद छ? जो पहिलो दिन आउनुभएको थियो। केवल संसार भन्नाले यो पृथ्वीमा सुख छैन यो होइन, जुन स्वर्गको लागि ठुला ठुला व्यक्तिहरू कामना गर्दछन्, स्वर्ग जान पाए हुन्थ्यो, स्वर्गवासी हुनुभयो हाम्रो पिताजी माताजी, त्यहाँ स्वर्गमा पनि सुख छैन, सीमित सुख छ, घट्दै जान्छ, समाप्त हुन्छ। समाप्त भइसकेपछि स्वर्गको राजा इन्द्र पनि कुकुर बिरालो किरा फट्याङ्ग्रा बन्नुपर्छ। त्यसैले स्वर्ग सम्राटहरू पनि यो मानव देह चाहन्छन्। दुर्लभम मानुषम जन्म प्रार्थ्यते त्रिदशैरपि, नारद पुराण। यो मानव देह यति दुर्लभ हो कि स्वर्गका देवी देवता पनि यो मानव देह चाहन्छन्। हेर्नुहोस्, कुनै पनि चिजको महत्त्व बुझ्नुपर्छ पहिला। जस्तै हिजो आज आमा बुवाले परिश्रम गरेर अत्यन्त धेरै धन कमाएर करोडौँ अरबौँ रुपियाँ छोराछोरीको लागि छोडिदिन्छन् नि, जसले मेहनत गरेर कमाएका हुन्छन् उनीहरूले त्यसको महत्त्व बुझ्छन्। तर जसलाई पैतृक मिल्छ अधिकांशले महत्त्व बुझ्दैनन्। र यदि महत्त्व बुझेनौ भने सदुपयोग पनि हुँदैन। एउटा व्यक्ति, एउटा दृष्टान्तबाट बुझ्नुहोस्, यस्तै सत्सङ्ग सुनेर फर्किँदा फर्किँदै बाटोमा उसले एउटा औँठी पायो। यसो हेऱ्यो, औँठी रहेछ, नजिकै एउटा सुनको पसलमा लगेर देखायो। उसले भन्यो यो पित्तलको 200-300 रुपियाँको होला। उसले लिएर गयो, घरमा एउटा कुनामा मिल्काइदियो। हप्ता 10 दिनपछि उसको एउटा साथी थियो हिराको व्यापारी काठमाडौँमा, ऊ काठमाडौँबाट आयो यहीँ उर्लाबारी। आउने क्रममा आफ्नो साथीलाई भेट्यो। साथीको घरमा जाँदाखेरि उसले ड्रइङ रुममा एउटा टेबलमाथि एउटा औँठी राखिराखेको रहेछ औँठी। त्यो औँठीमा उसको दृष्टि गयो, नजिकै गयो, निकाल्यो, उठायो, हेऱ्यो। हेरिसकेपछि उसले आफ्नो साथीलाई सोध्यो, तैँले कहिले किनिस् यो औँठी? उसले भने, किन होइन, यही प्रवचन सुनेर फर्किँदै थिएँ, बाटोमा मैले फेला पारेको। किन र? यो त हिराको औँठी हो यार, कमसेकम यो 50-60 लाखको त पर्छ यसलाई। हिराको औँठी? मजाक नगर न मसँग, होइन त भन्छस् भने 40 लाख त म अहिले दिइदिन्छु तुरुन्तै। अब हेर्नुहोस्, व्यक्ति त्यही हो, औँठी त्यही हो, पहिला उसले महत्त्व बुझेको थिएन नि, लापरवाही गरेर जहाँ मन लाग्यो त्यहीँ मिल्काइदिन्थ्यो।
अब उसले यो हिराको औँठी हो भनेर बुझ्न साथ त्यसलाई जथाभावी छोड्छ र? अब त दराजभित्र, लकरभित्र, सेफभित्र एकदम सुरक्षित गरेर राख्छ नि, हो कि होइन? त्यसै गरी यो मानव देह हामीले यसको महत्त्व बुझेनौँ। अघि नै यहाँ माल पाएर चाल नपाएको भन्नुभएको थियो नि, यस्तै भयो। यो मानव देह हामीलाई स्वर्गका देवी देवताले, ध्यान दिनुहोस्, प्रार्थ्यते त्रिदशैरपि, उनीहरू प्रार्थना त गर्दछन् भगवानसँग कि हे प्रभु मलाई अर्को पटक मनुष्यको शरीर दिनुहोस्, यो प्रार्थना गर्दछन्, तर त्यो प्रार्थना गरेर पनि मिल्दैन। बडे भाग मानुष तनु पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। तुलसीदासजी महाराज उहाँले बताउनु भयो, हेर्नुहोस्, सुर दुर्लभ भनेको के हो? देवताहरूलाई पनि दुर्लभ, देवताहरूले पनि पाउन सक्दैनन् यो मनुष्य शरीर, जुन शरीर हामीलाई अहिले उपलब्ध छ। यहाँहरूले रामायण पढ्नुभयो होला। रामायणमा एउटा अत्यन्त सुन्दर प्रकरण छ, गरुडजी महाराज र काकभुसुण्डीजीको वार्तालाप छ। त्यसमा गरुडजी महाराजलाई यो लीला विचित्रको छ, उहाँलाई माया लाग्यो भगवानको लीला देखेर। भगवान राम लक्ष्मण उहाँ पनि नागपासमा बाँधिनु भयो, यो हुन नसक्ने यताउता बुद्धि लाग्यो भगवानको लीला देखेर, बुझ्न सकेन लीलाभित्रको मर्म के हो। बुद्धि लागेपछि भगवानले गरुडजीलाई भन्नुभयो, तिमी जाऊ उपदेश लिन काकभुसुण्डीजी महाराजकोमा, उसलाई गुरु बनाएर उपदेश लिनु। गरुडजी जानुभयो र गरुडजीले टोटल 7वटा प्रश्न गर्नुभयो काकभुसुण्डीजी महाराजलाई। जति पनि फिलोसफी सम्बन्धी जान्न योग्य चिज हुन सक्छन् ती सबैलाई समेटेर केवल 7वटा प्रश्न। अब हेर्नुहोस् है प्रश्न के के गर्नुभयो। पहिलो प्रश्न उहाँले गर्नुभयो, प्रथम ही कहु नाथ मति धीरा, सब ते दुर्लभ कवन शरीरा। हे प्रभु, सबैभन्दा पहिले मलाई यो बताउनुहोस् कि सबैभन्दा दुर्लभ, सबैभन्दा श्रेष्ठ शरीर कुन हो? अब सुन्नुहोस् काकभुसुण्डीजी महाराज के भन्नुहुन्छ, नर तनु सम नहीं कवनिहु देही, जीव चराचर याचत जेही। मनुष्य शरीर समान अरू कुनै पनि शरीर हुन सक्दैन र चराचर जीव 84 लाख योनिमा जति पनि जीवहरू पर्दछन् सबै जीवहरू केवल यही मानव देह पाउनको लागि भगवानसँग याचना गर्दछन्। यति दुर्लभ शरीर हो यो मानव देह। एकपटक गौतम बुद्ध भगवानले यसै गरी प्रवचन दिँदै हुनुहुन्थ्यो र उहाँको अगाडि उहाँका सबैभन्दा नजिकका शिष्य थिए आनन्द। आनन्दलाई उहाँले प्रश्न गर्नुभयो, आनन्द, तिमीलाई मानव शरीर मिलेको छ, यो मानव शरीर पाएर तिमी खुसी छौ? आनन्दले भने, गुरुदेव म खुसी छु। तर उनले केवल मुखबाट भने, एउटा फिलिङ हुन्छ नि भित्रबाट, भित्रबाट फिलिङ थिएन। त्यसपछि बुद्ध भगवानले सोध्नुभयो, आनन्द, म तिमीलाई एउटा कुरा प्रश्न राख्दैछु, यसको उत्तर दिनु सोचेर विचार गरेर। एउटा समुद्रको तल पिँधमा एउटा कछुवा छ र त्यो समुद्रको माथि पानीको सतहमा एउटा काठको टुक्रा छ। त्यो काठको टुक्राको बिचमा एउटा प्वाल छ। बुझिरहनु भएको छ? अब त्यो कछुवा जुन समुद्रको पिँधमा छ, त्यो कछुवाको आवश्यकता के हो भने 100 वर्षमा ऊ एकपटक श्वास फेर्नको निम्ति माथि सतहमा आउनुपर्छ, 100 वर्षमा एकपटक। र कछुवालाई पनि लगेर समुद्रको पिँधमा राखियो, ठिक त्यसको माथि काठको टुक्रा राखियो। अब काठको टुक्रा त समुद्रमा लहर हुन्छ, छाल हुन्छ, त्यसले कहाँ कहाँ पुर्याउँछ नि, होइन र? अब उता जापानतिर पुर्याउला, अस्ट्रेलियातिर पुर्याउला, कता अमेरिकातिर पुर्याउला, पानीको तरङ्ग त विश्वभरि जाँदै जान्छ आफ्नो आफ्नो रुट अनुसार। 100 वर्षपछि जब त्यो कछुवा श्वास फेर्नको लागि माथि सतहमा जान्छ, संयोगवश त्यो छालमा बग्दै बग्दै आइराखेको त्यो काठको टुक्रा ठिक त्यसैको माथि भएर त्यसको प्वालमा उसको गर्दन फस्ने सम्भावना कति हुन्छ? हेर्नुहोस् है। आनन्दले सोचे, 100 वर्षमा एकचोटि माथि जाँदा 100 वर्षमा कहाँ पुग्छ त्यो ठ्याक्क त्यतिखेर त्यहीँ आउनु, त्यसको प्वालभित्र फेरि गर्दन पनि फस्नु, प्रभु यो सम्भव छैन। आनन्दले उत्तर दिए। गौतम बुद्धले सोध्नुभयो, के यो सम्भव नै छैन त? अब फेरि विचार गरे, अब गुरुजीले दोस्रो पटक सोध्नुभयो, अब अझै विचार गर्छु। उनले युक्ति लगाए र भने, यदि त्यो कछुवा अमर होस्, कहिले पनि नमरोस् र काठ पनि कहिले नसडोस् भने यो सम्भव हुन सक्छ। करोडौँ अरबौँ खरबौँ वर्षमा फेरि माथि आयो तल गयो, माथि आयो तल गयो गर्दा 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 यो हुन सक्छ कि बाई चान्स त्यो काठ पनि बग्दै बग्दै त्यो तरङ्गले ठिक माथि नै लिएर आएर कछुवाको गर्दन पनि फसोस्, यो सम्भव हुन सक्छ, थ्योरिटिकल्ली सम्भव छ, तर धेरै यसको चान्स अत्यन्त न्यून छ, सम्भावना अत्यन्त कम छ, तर सम्भव छ। अब सुन्नुहोस् है, यसपछि बुद्ध भगवानले भन्नुभयो, ध्यान देऊ, यो जुन मनुष्य शरीर तिमीलाई मिलेको छ नि, यो त्योभन्दा पनि दुर्लभ अवसर हो। अब यसपछि आनन्द उठेर नाच्न थाले, एकछिन नाचे, यति दुर्लभ शरीर मलाई मिल्यो। एकजना सन्त हुनुभएको छ स्वामी नारायणजी, उहाँले पनि बताउनु भएको छ मनुष्य शरीर कति दुर्लभ छ। उहाँ भन्नुहुन्छ 3.5 करोड ब्रह्माजीको आयु सकिएपछि यो सम्भावना छ कि फेरि मानव देह मिलोस्। अब यो 3.5 करोड ब्रह्माजीको आयु भनेको कति हो त? यहाँहरूले सायद जो आउनु भएको थियो यसअघि उहाँहरूले सुन्नुभयो कि 4 युगको कुरा गरियो होइन, 43,20,000 वर्षको चतुर्युग हुन्छ, 1000 चतुर्युग बित्यो भने ब्रह्माजीको एक दिन हुन्छ, 4 अरब 32 करोड वर्ष, त्यति नै लामो ब्रह्माजीको रात्रि हुन्छ। यस प्रकारले ब्रह्माजीको आयु 100 वर्षको हुन्छ। त्यो भनेको 31 नील 10 खरब 40 अरब वर्ष। यस प्रकारले 3.5 करोड ब्रह्माजीको आयु, त्यसपछि मानव देह मिल्छ। सोच्नुहोस् कति दुर्लभ हो। र हामी अन्दाज पनि लगाउन सक्छौँ विश्वभरि कतिजना मनुष्य छन् र 7 अरब, 7.5 अरब, 8 अरब। हिजो आजका वैज्ञानिकहरू त्यो एउटा एक थोपा पानीमा नै, दूषित एक थोपा पानीमा नै अरबौं ब्याक्टेरिया छन् भनेर भन्दछन्। अर्थात् एक थोपा पानीमा नै जति मनुष्य छन् त्योभन्दा बढी जीव छन् भने सम्पूर्ण पृथ्वीभरि कति जीव होलान् र ती यति धेरै जीवमध्ये केवल हामी यति थोरै छौँ जो मनुष्य छौँ, जसलाई यो सौभाग्य प्राप्त छ मनुष्य शरीर प्राप्त हुने। त्यसैले शास्त्रले बताएको छ, उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत। उठ उठ, हामी सुतिरहेछौँ र सुतिरहेछौँ, किनकि हामीले यही मानिराखेका छौँ कि संसारमा नै सुख छ, यही निद्रामा हामी सुतिराखेका छौँ। उठ, जाग, कुनै वास्तविक महापुरुषको शरणमा जाऊ र यो बुझ कि आनन्द भगवानमा नै छ। त्यसैले भगवानलाई जान्ने, भगवानलाई प्राप्त गर्ने प्रयत्न गर। कठोपनिषद 1.3.14 वेदले बतायो। यसको मतलब अब भगवानलाई जान्नु पर्यो। किन? किनकि मनुष्य देह प्राप्त छ नि हामीलाई, यो एउटा अवसर प्राप्त छ। यदि यो अवसरमा प्राप्त गरेनौँ भने त फेरि ठिक छ गुरुजी, एकदम बुझियो, संसारमा सुख छैन, भगवानमा नै सुख छ, भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। भगवानलाई प्राप्त गर्नको लागि भगवानलाई जान्न जरुरी छ र भगवानलाई जान्नको निम्ति केवल यही मनुष्य देहमा नै सम्भव छ, बुझियो।
बुझ्यौँ, यति बुझ्यौँ। तर के हतार भयो र? गरौँला, बिस्तारै गरौँला। अहिले त बच्चाहरू सानै छन्, अहिले त नाति सानो छ, बच्चा त हुर्के बिहा भए नाति सानो छ अहिले, गरौँला, केही छैन। हजुरको कुरा एकदम सोह्रै आना सही हो, वेद शास्त्रको प्रमाण दिएर गर्नुभयो, काट्ने ठाउँ कहीँ पनि केही छैन। भगवानलाई प्राप्त गर्नु छ, भगवानलाई जान्नु छ, गरौँला, तर अहिले होइन, पछि गरौँला।